उत्सुकता, उत्साह, रुचि, एकाग्रता, समस्या समाधान, स्मरण र कल्पना सबै नै सिकाइको लागि आवश्यक तत्त्वहरू हुन्। उत्सुकता स्टार्टर हो, रुचि र उत्साह लो गियर, एकाग्रता र स्मरण हाई गियर अनि पूर्णता भनेको हाँक्ने सहजता हो। हामी सबै नै सिक्नको लागि सक्षम छौँ, सामान्य कारणले कि हामी सबैले पुरै जान्दैनौँ र जान्ने पनि छैनौँ। मलाई लाग्छ जब हामी सिक्न रोक्छौँ, तलाउँ झैँ जम्न सुरु गर्छौँ, अर्थात् मर्न। सबैलाई यो उखान थाहा छ, प्रत्येक दिन हामी केही नयाँ सिक्छौँ। तर सिक्छौँ त? तपाईँ इमान्दारीका साथ यो भन्न सक्नुहुन्छ कि प्रत्येक दिन केही नयाँ सिक्नुहुन्छ? केही छैन। म तपाईँले सिक्नुहुन्छ पनि भन्दिनँ। म भन्दैछु कि तपाईँले सिक्न चाहेका वा अहिलेसम्म नसिकेका धेरै कुराहरू होला र सायद तिनलाई अब सिक्न नचाहन पनि सक्नुहुन्छ। कहाँबाट र कसरी सुरु गर्ने? यसले हामीलाई कुराको चुरोमा पुर्याउँछ। यो नै सिक्ने सोचाइ र सिक्ने इच्छा बीचको फरक हो। तपाईँले कतिचोटि आफूलाई म चाहन्छु यस्तो गर्न सकौँ वा म चाहन्छु मसँग त्यस्तो गर्ने क्षमता होस् भन्नुभयो। हो, तपाईँले चाहन सक्नुहुन्छ र चाहन मात्र, तर कहिले केही सिक्न सक्नुहुन्न। सिक्ने इच्छाले नै अचम्मका कामहरू गर्छ। यदि तपाईँ कुनै कला सङ्ग्रहालयभित्र जानुभएको छ भने वा केही राम्रो पेन्टिङहरू देख्नुभएको छ भने तपाईँले त्यत्तिकैमा भन्नुभएको होला, साथी मैले चाहेर कलाको बारेमा अलिकति मात्रै भए पनि जान्न वा बुझ्न सक्ने भए त, र यो यत्तिकैमा सकिन्छ। तर यदि त्यहाँ सिक्ने इच्छा नै छ भने तपाईँले कलालाई बुझ्न वा सिक्न सक्नुहुनेछ। मलाई पक्का छ तपाईँले खोज्नुभयो भने कलाको बारेमा सिक्ने धेरै ठाउँ पाउनुहुनेछ। यदि तपाईँको नजिकै त्यस्तो ठाउँ छैन भने त्यो सम्बन्धी छुट्टै कक्षा पनि लिन सक्नुहुनेछ। अनि यी कक्षाहरू महँगा पनि छैनन्। तथ्य कुरा त यदि राम्ररी नै खोज्नुभयो भने त कुनै कुनै निशुल्क पनि पाइन्छन्।